बर्सातमा बाढी झैँ अगाडि बढिरहन्छु, शिखर चढिरहन्छु, हेर छैन कुनै शङ्का, हनुमानको पुच्छर म जलाइदिन्छु लङ्का। नमस्कार, मेरो नाम यङ बुद्ध। कोरियाका नेपाली युवाहरूद्वारा सञ्चालित पहिलो Nepali online TV Nepali web टिभीमा सबैजनालाई स्वागत छ।
के भन्ने हो र खै, प्रमोद बाबुलाई बोलाएको पनि ऐनैदेखि बोलाएको थिएँ, धेरै बेर जो कुरा आयो प्रमोद बाबु, माफ पाउँ प्रमोद बाबु।
हवस्, thank you.
लो हेर त प्रमोद बाबुलाई चाहिँ नि कोरियामा आएर कस्तो लागिरहेछ प्रमोद बाबु? कोरियामा
कोरियामा आएर चिसो लागिरहेछ, घाँटीसम्म आएको छ है।
चिसो घाँटीसम्म हो, चिसो पानी खान हुन्न नि त, जाडा चिसो पानी खाएर यो।
खोइ त तपाईँको सोमा तातो पानी खानु।
ए होइन, यो तातै छ, तातै छ, तातै छ।
ए तातै छ।
यो भोजन सोजन के कसो गरे पनि साह्रै त्यो धपडी भयो होला, यसो खाँदै गर्दा हुन्छ बाले, अरू केही दिन सक्दैन रङ्गलाल बाले, लिँदै गर्दा हुन्छ।
एकदम मिठो छ, मलाई त एकदम मिठो लागेछ।
राम्रो लागिरहेछ।
एकदमै कार्यक्रम सकिएर यो एकदम मिठो छ।
ए साह्रै राम्रो भयो। अनि प्रमोद बाबुकै यो दर्शक केटाकेटीले फेरि साह्रै हेरेर खोज्छन् कि यो कोरियामा हामीले के गरेको छौँ भन्दाखेरि मलाई केटाकेटीले ल्याएर कोरियामा राखेर त्यो नेपालको चाहिँ यो कोरियाको पहिलो वेब के अरे online television Nepali web TV लो बा तपाईँले कार्यक्रम चलाइदिनुपर्छ भनेर हैरान बनाएर मैले कहिले कसलाई ल्याउँछु कहिले कसलाई ल्याउँछु भनेर आज प्रमोद बाबुले आउनुपर्छ है भनेको थिएँ, टाइममै आएर बसिदिनु भएको, म लेट आएँ, माफ भयो है।
ठिकै छ नि, ठिक छ।
अनि यो साङ्गीतिक चाहिँ नि यो त जादु नै छ प्रमोदको स्वरमा त चाहिँ नि। म फेरि साह्रै बच्चादेखि त नभनौँ, यो बुढेसकाल ल्याएदेखि प्रमोदको स्वर भनेपछि मरिहत्ते गर्ने क्या। मेरो एउटा नाति केटो छ, म बिना कसै कसैले भनिहाल्छ त्यो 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 उसलाई भात खुवाउनु पऱ्यो भने म बिना कसै कसैले मुस्किल छ पोखरा भने कि नसुनाइदिँदै भातै खाने फेरि त्यस्तो छ।
ए अनि बाजे चाहिँ हजुर चाहिँ मेरो फ्यान हुनुहुन्न?
फेन नभए मैले यो बाटा छोपेर कसरी ल्याउँथेँ, यो कन्सोल त्यहाँ छोपेर। अनि यसो कुरोकानी गर्न मन लाग्यो कि यो साङ्गीतिक क्षेत्रमा कोही बेला ल्याउनु भयो तपाईँ? यसो कति वर्ष भयो, कति वर्ष भयो?
थुप्रो भयो नि। तपाईँको दाँत झरेकै थिएन?
होइन, मेरो त किराले खाएर एउटा फट्टियो छ कि। कहिलेबाट आउनुभयो यसो केटाकेटीले यसो जान्न खोज्यो होला।
थुप्रै भयो, 10-15 वर्ष भयो।
10-15 को। अनि पहिलो एल्बम कौना थियो कुनै के जाति पोखरामा भन्ने एउटा गीत गाना थियो, त्यही थियो कि अरू पहिला पनि केही थियो?
त्यो त मेरो थर्ड एल्बम, तेस्रो।
तेस्रो एल्बम। पहिलो एल्बम के थियो कुनै प्रमोद बाबुको?
पहिला एल्बम 60 सालमै थियो।
60 सालमा प्राप्ति, त्यो प्राप्तिले कति हो प्राप्ति गर्यो?
प्राप्ति भन्ने थियो। गरिरहेछ त।
एकदम राम्रो गरेको छ। पैसा पनि अलिक कम टन्ने कमाउनु छ भन्ने सुनेको छु है, अलिकति बालाई दिनुपर्छ भनेर कमाएको छैन भन्ने चलन छ है यता फेरि।
छैन कमाएको,
कला श्रोता चाहिँ राम्रै कुरो, कलाकारहरूले कमाए पनि कमाए भन्दैनन् के अरे, किनभनेदेखि नामले जित्छ नि त।
श्रोता पो पाएको त। त्यही त
प्रमोद खरेललाई त विश्वले चिनेको छ, दुनियाँले प्रमोद खरेल प्रमोद खरेल भन्ने। प्रमोद खरेल त त्यो केरिकेचर पनि खतरा गर्छ भन्ने सुनेको थिएँ।
गरेर सुनाउँथेँ नि आज कोरियाको घाँटीले खत्तम भयो।
घाँटी घाँटी घाँटीको घाँटीको घाँटीको। अनि अहिलेसम्म कतिवटा गीत स्वर दिनुभयो प्रमोद बाबु? यसो बालाई यसो सुनाए पार मन्त्रमुग्ध हुन्थ्यो।
भयो नि 2000 नागिसक्यो।
2000 नागिसक्यो। अनि त्यो 2000 नागिसक्यो फिल्ममा कतिवटा फिल्ममा गीत आउनुभयो तपाईँले?
100-150 गाइसकेँ।
100-150। त्यो पहिलो फिल्म कौन थियो कुनै?
पल पलमा।
पल पलमा, पल पलमा भन्ने। अब गीत गाइदिनुहोस् बाबु भन्दा घाँटी दुख्यो छ भन्ने हो कि यसो घाँटी दुखेको छ है, यसो पनि भन्नु पनि भएन।
पल पलमा। घाँटी दुख्या।
अब कसो भयो कसो भयो, खै ठिकै छ अब। अनि त्यो पल पलमा भन्ने अनुभव बिचमा चाहिँ नि यो साङ्गीतिक मालको सिलसिलामा कता अलिकति एक्सिडेन्टमा पर्नुभएको थियो भन्ने मलाई खबर आएको थियो कि कोरियामा मलाई कम त गाह्रो भयो त्यो समयमा। त्यो त्यसले अलिकति समस्या पाऱ्यो बिचमा, कहाँ जाँदाखेरि कस्तो भएको थियो के भएको थियो?
ए सुन, म चाहिँ बागलुङ गएर आएको, बागलुङको गलकोट।
ए ए गलकोट भन्ने ठाउँमा।
अनि गलकोटबाट आएर पर्वतमा प्रोग्राम गरेको।
ए
अनि पर्वतबाट पोखरा आउँदा बाटैमा
केही साह्रो पिरो त केही भएन नि त्यतिखेर? मलाई त साह्रै बाबु यस्तो भयो अरे भन्दा त साह्रै भक्कानो त्यो छाती फुल्लिएर कान तातेर कस्तो गाह्रो भएको थियो त्यो बेला।
म बाँचेको नि लक्किली।
साह्रै यो दर्शक श्रोता मायाले, केटाकेटीको मायाले, हामी जस्ता बुढापुरानाको मायाले बाँचेको भन्ने कुरो गर्नु।
ठुलो एक्सिडेन्ट। हो,
अनि देशको गीत पनि गाएछन् प्रमोद बाबुले, अनि यो फिल्मका गीत माया प्रेमका गीत गाएछन्। हामी जस्ता बुढापाकाको गीत पनि गाउनु पऱ्यो भनेर मेरा चाहिँ नि सम्झी सम्झनाहरूले साह्रै गुनासो गरेको थिए, यसो भनिदिनु होला भन्थे।
बुढा भए पनि माया प्रेमको मन परिहाल्छ होला नि।
माया त्यो त हो, जानु छ नुन बोक्दाखेरि हामीले बटौलिया माया प्रेमको गीत गाउँथ्यौँ कि। अनि यसो अब अहिले चाहिँ नि दौडधुप छ कोरियामा, यसो खाना कस्तो लाग्छ यो खाना?
कोरियाको खाना यो ठिकै छ, यो त नेपालमा पनि पाउँछ।
ए ए ए
अब कोरियामा मात्रै पाउने खाना यो इन्टरभ्यू सकेर त्यो सागमा बेचेर बेरेर खान्छ नि पान जस्तो, भित्र हालेर।
ए ए पान जस्तो। ए के जाति हो कुन त्यसको नाम?
त्यसको नाम के जाति हो नि मलाई पनि त्यति होइन।
कुनै के साग भन्छ?
म मांसाहारी, त्यो शाकाहारी परेँ कि मासु मांस मैले खाँदिनँ। अन्त केटाकेटीले के के जाति लो बाजामा साङ्गे साल टाङ्गे साल के के भन्छन् कि म मासु मांस खान्न कि त्यो भएर त्यो थाहा छैन।
ए अब त्यो चाहिँ खान जाने।
अनि यो कोरियामा त्यो नेपाल हाउसले कार्यक्रम गरे रहेछ, अनि त्यहाँ मान्छेहरूलाई कति नचाहियो त्यहाँनिर,
मान्छे त उफ्रे नि।
साह्रै उफ्रियो नि त, पसिनै छुट्यायो भन्ने सुनेको थिएँ।
पछि नै छुट्यो नि, मेरो पनि छुट्यो।
कतिवटा गीत गाउनु त्यहाँ कोरियामा, यहाँ कोरियामा?
गयो होला नि 10-11वटा।
10वटा हो। साह्रै राम्रो, साह्रै राम्रो। अनि कति कहिलेसम्म बस्ने हो? कोरियामै बस्नुहोस् कि यहीँ बस्नुहोस्, हामीलाई यसो रमाइलो गर्नुहोस्। अब चाहिँ नि पैसा कमाउनु कै छ, यसो 2-4 दिन बसेर गएर के फरक पर्छ, म सोल टावरतिर यसो घुमाउनु लिएर हामीलाई साह्रै राम्रो ठाउँ पो छ त।
मेरो हो नि, तर उहाँ पनि म प्रोग्राममा जानुपर्छ, नेपालमा पनि थुप्रै ठाउँ प्रोग्राममा पुग्नुपर्छ।
अनि साह्रै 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 छन्, साह्रै छन्।
तपाईँ जस्ता बुढाबुढी नेपालमा पनि छन्, अनि प्रमोद आउँछ भनेर पर्खिरहनु भएको छ।
प्रमोद दिनमा जो जन्मिया रहेछन् प्रमोद, भगवान्को आशीर्वादले गर्दा प्रमोद खरेलको स्वर त अहिले त के भन्ने हो र खै, माइकल ज्याक्सनै भन्नु पर्यो। कपाल पनि माइकल ज्याक्सनको, स्वर पनि माइकल ज्याक्सनको।
होइन, म त प्रमोद खरेल हो नि।
प्रमोद खरेलले यसो त्यो देख्दाखेरि भनेको नि। अनि आगामी दिनमा केही सोच, यो गायनभन्दा अरू केही गर्ने सोच बनाउनु भएको छ कि यो गायन मात्रै अगाडि लाने, अझ कन्टिन्यू भन्छ कि केटाले बेला बेला इङ्ग्लिस सिकाउँछ कि मलाई, गर्ने विचारमा हो कि केही हो?
ए कन्टिन्यू, एकदम कन्टिन्यू। अरू केही आउँदैन मलाई गाउनु बाहेक।
ए अनि सानो बाबु नाति केटो पनि जन्मिएको छ भन्ने सुने, कति वर्ष भयो?
3 वर्षको हो।
3 वर्ष भयो। उसले पनि गिटार सितार बजाउँछ अरे भन्ने सुनेको थिएँ।
मभन्दा डेन्जर छ।
होइन? ए त्यसो छोरा नातिलाई पनि चाहिँ नि गायक बनाउने कि इन्जिनियरतिर लाउने हो?
आफै हो, आफै उसको आफ्नै इच्छा हो, मेरो होइन।
ए अनि उता बुहारीलाई पनि ठिकै छ त्यसो भए?
ठिकै छ, बालाई सन्चै सम्झे सोधेछ भन्दै।
ए ल मेरो तर्फबाट सोधेको छ भनेर भनिदिनु पऱ्यो। मलाई त यहाँ छोरा बुहारीले ल्याएर राखेको छन्, विरक्त लागेको छ यहाँ, सबै काममा जान्छन्, यहाँ काम काम मात्रै बनिरहेछ, आफ्नो बुढो मान्छे काम गर्न सकिन्न, विरक्त लगाएर आउँछ। अनि अब नेपालमा महाजोडीहरू पनि आउनु भएको रहेछ, हरिवंशलाई पनि मैले भेटाएको थिएँ, मदन कृष्णलाई पनि भेटाएको थिएँ। अब यसपछि कहाँ कार्यक्रम गर्ने, कता हो, के हो, कता जाने हो?
म त नेपाल जाने।
ए नेपाल जाने। अब नेपाल गएर फेरि अन्त नेपालमा पनि कार्यक्रम छ त्यसो भए।
थुप्रो छ।
राम राम राम। अनि अब प्रमोद खरेलले अब यो नयाँ केटाकेटी पनि साह्रै यो सङ्गीतमा सिक्नुपर्छ भनेर साह्रै त्यो अगाडि बढेर खुब उफ्रिरहेको पाउँछु कि त्यो नयाँ केटाकेटीहरूले सिक्न खोजेकाले केही भनिदिनु पऱ्यो क्या। एउटा गीत गाउन गाउन खोज्छन्, त्यसपछि त्यो गायक कता छ कता छ थाहै छैन। यस्तो बारेमा यसो केटाकेटीलाई केही यसो अर्ती बुद्धि दिनु पऱ्यो नि त्यो ठुलो मान्छेले।
अनि सिकेर आउनु पर्यो, म्युजिकलाई बुझेर, अनि सिरियसली एकदम गम्भीर भएर यसमा लाग्नुपर्छ, अनि बिस्तारै हुन्छ।
ओहो ए अनि त्यो नेपालमा त यो राजनीति के के जाति भइरहेको रहेछ, संविधान बनाएर रहन्छ, संविधान बनाउनु पऱ्यो भनेर बाबुहरू पनि नेताहरूले भेट्न गएपछि मान्थे। नेपालको के हो त्यो अवस्था देखेर मन आयो यसो कहिलेकाहीँ यसो विरक्त लाउँछ लाउनु बाबुलाई।
विरक्त लाएर के गर्ने?
होइन नेपाल कस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने यसो कलाकारहरूले यसो
नेपाल त नेपालै जस्तो भइदियो पुग्थ्यो, नेपाल जस्तै भए।
गरेनन्, साह्रै गरेनन्। त्यहाँ संविधान पनि बनाउन नरे के के लड्दैछन् भन्ने सुनेको थिएँ कि मैले। अब नेपाल अब छिटै जाने भन्ने सोच गरेको छु।
आउनु
आउँछु बाबुलाई, आउँछु। नाति केटालाई साह्रै भेट्न मन लागेको छ, त्यसलाई एउटा चाहिँ एउटा कोसेली लिएर आएर ट्याक्कै भेट्न मन लागेको छ साह्रै साह्रै नै।
ल, चक्लेट लिएर आउनु।
ल बाबु एकछिन गन्थन मन्थन भयो, कुरोकानी भयो।
ल
अब मैले केही भन्नै छोडेको केही कुरोहरू यसो मान्छेहरूलाई बाबुहरूलाई सुनाइदिनु पर्ने केही छ कि?
ल, बा पनि बस्दै गर्नु। होइन, अब
एउटा गीत त गाइदिनु पर्ने थियो कि बुढो मान्छेले साह्रै सुन्न मन लागेको थियो।
मेरो आज घाँटी खत्तम भयो, अब अर्को दिन बासँग भेटेर फेरि म सुनाउँछु नि ल।
ए लो त लो, घाँटी साह्रै गाह्रो भयो रहेछ प्रमोद बाबुले। मैले धेरै रिक्वेस्ट त गर्न नमिल्ने हो, घाँटी मान्छे उफारेको उफारे बिचरा कति साह्रै गाह्रो छ। यो प्रमोद खरेल एउटा मान्छेको प्रमोद खरेल र सारा नेपालीको प्रमोद खरेल हो, त्यही भएर व्यस्तको व्यस्तै व्यस्तको स्वास्थ्यको चाहिँ अलिक ख्याल गर्नु पर्यो नि। भोलि अनि घाँटी साटी बस्यो भने त गाउन कार्यक्रममा गाह्रो होला नि, त्यसो भएर।
गाह्रो हुन्छ नि, गाह्रो हुन्छ।
लो गाह्रो भयो, लो बाटा ट्याक्कै चाहिँ नि भेट भएर ट्याक्कै बा कहाँ लिएर आएँ। लो धन्यवाद छ, खुसी लाग्यो प्रमोद बाबु।
ल ल, आशीर्वाद।
लो आशीर्वाद छ सधैँभरि चाहिँ नि यस्तै अमर भइरहनु, दुनियाँलाई चाहिँ नि गाना गाएर सधैँ खुसी रहनु। ल अहिलेलाई चाहिँ नि लो म पनि चाहिँ कार्यक्रम गर्न यसो हेर्न निस्कनु पऱ्यो, त्यहाँ अर्को प्रस्तुति छ भन्ने सुनेको थिएँ, म पनि जान्छु है सँगै।
ल हस् है त, हस् ल।
ल जाऊँ ल, यो उतै गएर खानुपर्छ, उतै गएर ल ल जाऊँ।